माया गरे जस्तै गर्छिन्, मेसेन्जरमा हाई भन्छिन्, त्यही देखेर फोन गर्छु, राखे अहिले बाई भन्छिन्, त्यही देखेर।
अर्को पानी माछीले खाने, विदेशी त जाने कि नजाने।
जापानमा सफा सुग्घर, पाइलाहरू टक्क टक्क, रमाइलो दसैँ झैँ हरेक दिन मक्खै मक्ख।
कहिलेकाहीँ बोल्दा बोल्दै पढाउने टिचरहरूको पनि अलिकति गाली खपेको हुनुपर्छ। यस्तो कुराहरूमा विद्यार्थी भाइ बहिनीहरूले पनि नराम्रो सोच्नु हुँदैन। आफ्नै प्रगतिको लागि चाहिँ सरहरूले पनि केही मात्रामा गाली पनि गरेको हुन सक्नुहुन्छ। र यसै सन्दर्भमा मेहनत गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पढाएर आज यो अवस्थामा ल्याइ पुर्याउनु हुने हाम्रा शिक्षक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो एउटा संस्थाको माध्यमबाट जापानसम्म पुग्न सकिने, पुग्ने माध्यम बनाइदिनु हुने हाम्रो यस ग्लोबल पिसका सर म्याम दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि म यसै ग्लोबल पिसका शिक्षक मित्र श्री विवेक इस्पु लिम्बूज्यूलाई यहाँ आएर कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिल्ली सर, मलाई यो समय दिनुभयो। विशेष गरी हाम्रो यो ग्लोबल पिस 2082 हामी फेयरवेल प्रोग्राममा छौँ। यो एप्पल इन्टेकतर्फ धेरैजना विद्यार्थीहरू अब धेरै समय हामीसँगै रहनुभयो। उहाँहरू अब हामीबाट लगभग लगभग छुट्न छुट्न लाग्नु भएको छ। उहाँहरूलाई हामी एकदम राम्रो कार्य सफलताको शुभकामनासहित आज फेयरवेल प्रोग्राम गर्नेछौँ। विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो प्रदीप सर, हाम्रो ग्लोबल पिस एजुकेसन फाउन्डेसनको संस्थापक हुनुहुन्छ, साथै सरू म्याम अनि हाम्रो ब्रान्च इटहरी उर्लाबारी सबै सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। अनि दुःख कष्ट पानी जस्तोसुकै अवस्थामा पनि विद्यार्थीहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। हामी कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छौँ। हामी सबैभन्दा पहिला यहाँनिर सर र म्यामको हातबाट दियो बाल्नेछौँ। त्यस पछाडि हामी स्टाफको परिचय सँगसँगै अरू कार्यक्रमहरूलाई पनि कन्टिन्यू गर्दै जानेछौँ। कृपया सबैजना भित्र आएर बसिदिनु होला, ताली बजाउनु होला सबैजनाले। हाम्रो स्टाफहरूको परिचय, अब इटहरीमा कसले पढाउँदै हुनुहुन्छ, को को स्टाफ हुनुहुन्छ, उर्लाबारीमा को को हुनुहुन्छ, अब हामी सबैतिरबाट भेला भएको छौँ। त्यसकारण सबै स्टाफहरूको परिचय म सबैजना सरहरूलाई अगाडि बोलाउँछु, अगाडि आसन ग्रहण गरिदिनु होला। सबैभन्दा पहिला त यसै ग्लोबल पिसका फाउन्डर श्री प्रदीप सिलवाल सरलाई अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी यसै हाम्रो ग्लोबल पिसकै फाउन्डर सरू परसाई म्यामलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिर्तामोडकै हाम्रो कोरियन भाषा प्रशिक्षक श्री दिल्ली थापा सरलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँगै सहकार्य गरेर सँगसँगै बिर्तामोडबाट अघि बढ्नुहुने हाम्रो विक्रम सरलाई पनि अगाडि आएर आफ्नो आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीको चाहिँ कमी नगर्नु होला है। त्यसै गरी हामी यसै बिर्तामोड ब्रान्चबाट, बिर्तामोड ब्रान्च त नभनौँ, बिर्तामोड अफिसबाट राजीव सरलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रमशः बिर्तामोडबाटै हाम्रो रञ्जना मिस साथै प्रतिमा मिसलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। अब हामी जाँदैछौँ उर्लाबारीतर्फ। उर्लाबारीबाट हाम्रो राज सर, कृष्ण सर दुवैजनालाई अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरी युनिसा मिस पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो मोस्ट ट्यालेन्टेड बिर्तामोडबाटै हाम्रो अर्पणजीलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी इटहरीतर्फ जाँदैछौँ। इटहरीतर्फ हाम्रो प्रीति मिस साथै अनन्त सरलाई पनि अगाडि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ठाउँ अलिकति साँघुरो भएछ, खाँदै खाँदै पनि मिलेर बस्नु होला। त्यसै गरी हामीलाई हाम्रो यसै बिर्तामोड अफिसमा धेरै सहयोग गर्नुहुने हाम्रो तारा दिदी हुनुहुन्छ। तारा दिदी कहाँ हुनुहुन्छ? तारा दिदी पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला।
तारा दिदी सायद बाहिर हुनुहुन्छ होला। म अब आफै छुटेको जस्तो छु, म चाहिँ यहीँ उभिरहेको छु। म यसै बिर्तामोडमै कोरियन भाषा प्रशिक्षकको रूपमा रहेको छु। सबैजनाले चिन्नै हुनुहुन्छ लगभग लगभग। तर हाम्रो आसन ग्रहणको क्रम लगभग लगभग सकिएको छ। तपाईँहरू सबैजनाले तपाईँहरूलाई शिक्षा क्षेत्रमा एकदम प्रोत्साहन साथै हरेक कुरामा साथ सपोर्ट गर्दै यहाँसम्म ल्याउनु हुने उहाँहरू सबैजनालाई एकचोटि हामी जोरदार तालीले स्वागत गर्छौँ। त्यसै गरी कतिजना विद्यार्थी साथीहरू आउँदै हुनुहुन्छ, कतिजना तपाईँहरू आइसक्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै हामी ग्लोबल पिसको तर्फबाट मन हृदयबाट स्वागत गर्दछौँ। सबैजनाले एकचोटि आफ्नै लागि पनि आफैले ताली बजाएर स्वागत गर्नुहोला। र त्यसै गरी अब हामी हाम्रो नेपालको राष्ट्रिय गाना बजाएर राष्ट्रगान पछाडि हाम्रो अरू कार्यक्रमलाई
सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल, धेरै धेरै धन्यवाद। अब हामी स्वागत मन्तव्यको क्रममा जानेछौँ। स्वागत मन्तव्यको लागि चाहिँ म यसै हाम्रो बिर्तामोड अफिसबाट हाम्रो श्री सरू म्यामलाई यहाँनिर निम्त्याउँछु। उहाँले आफ्नो स्वागत मन्तव्य राखिदिनुहुनेछ। ताली बजाउँ।
नमस्ते अनि कोन्निचिवा। सर्वप्रथम त आजको हाम्रो फेयरवेल कार्यक्रममा उपस्थित हाम्रो ग्लोबल पिसका इन्टायर टिम तथा सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू र अतिथिहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिन हामी सबैको लागि विशेष छ। जापानको सिओई प्राप्त गरी नयाँ यात्रातर्फ अघि बढ्दै गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। As a counselor of MDF Global Peace, मैले तपाईँहरूलाई धेरै नजिकबाट चिनेको छु है। जस्तो डकुमेन्टेसन गर्ने क्रममा, प्रोसेसिङको क्रममा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई अब गाली पनि गरेँ होला, कहिलेकाहीँ ताली पनि दिएँ होला है। त्यसको लागि चाहिँ म एकदमै अब सरी भन्न चाहन्छु। अनि एउटा आफ्नो तपाईँहरूले गार्जेन सम्झेर हामीलाई माफ गरिदिनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ। अब तपाईँहरू नयाँ देशमा नयाँ संस्कृतिमा प्रवेश गर्दै हुनुहुन्छ। जापानले तपाईँहरूलाई अनुशासन, गुणस्तरीय शिक्षा र अवसरहरू दिनेछ। त्यसै क्रममा तपाईँहरूले धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। कृपया धैर्यता र आत्मविश्वास राख्नुहोस्, आफ्नो लक्ष्यमा अवश्य पुग्नुहुनेछ। तपाईँहरू जहाँ गए पनि हामी सधैँ तपाईँहरूको साथमा हुनेछौँ र अन्तिममा तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्दैछु। धन्यवाद।
धन्यवाद सर म्यामलाई आफ्नो मन्तव्य राखेर स्टेजबाट बिदा भइसक्नु भएको छ। स्वागत मन्तव्यकै क्रममा त्यसै गरी म हाम्रो उर्लाबारी ब्रान्चबाट किशोर सरलाई पनि अगाडि स्टेजमा आएर आफ्नो दुई शब्द स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोन्निचिवा। यस ग्लोबल पिसको संस्थापक प्रदीप सर साथै सरू मिसलाई विशेष धन्यवाद। हाम्रो इटहरी, उर्लाबारी, बिर्तामोड र खुल्दै गरेको दमकको स्टाफहरू सबैलाई धन्यवाद। तपाईँहरू जापान जान आँट्नु भएको छ। जापान जानको लागि गएपछि के गर्ने भनेर यहीँबाट सोचिरहनु भएको छ। तपाईँहरूको सबै इन्टायर करियर नै त्यही हो, तपाईँहरूको जापान नै हो, तपाईँहरूको ड्रिम नै तपाईँहरूको जापान हो। त्यही भएर तपाईँहरूले एक दुई वर्ष बस्छु या एक दुई वर्षमा कमाइहाल्छु, गरिहाल्छु भनेर सर्ट टर्मको लागि नसोचिकन लङ टर्मको सोच्नको लागि कति अब्स्टकलहरू आउँछ, कति दुःख कष्टहरू आउँछ, त्यो सबैलाई सामना गर्दै तपाईँहरूलाई लामो करियरको लागि तपाईँहरूलाई धन्यवाद र अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्ण सर, आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर स्टेजबाट बिदा भइसक्नु भएको छ। अब हामी मनोरञ्जन कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। हामीसँग आज धेरै मनोरञ्जन कार्यक्रमहरू रहेका छन्, जस्तो बिर्तामोडबाट, विद्यार्थीहरूबाट, सरहरूबाट सबैजनाले हामीलाई भरपुर मनोरञ्जन गराउनुहुनेछ। हाम्रो धेरै कार्यक्रमहरू बाँकी नै छ। अब चाहिँ हामी आजको पहिलो स्वागत नृत्यतर्फ प्रस्थान गर्दैछौँ। नृत्यतर्फ प्रस्थान गर्छौँ। अब हाम्रो आजको पहिलो स्वागत नृत्य रहेको छ। कुमार राई र साथीहरू, तपाईँहरू हाम्रो प्राविधिक मित्रहरूलाई गीत पनि उपलब्ध गराइदिनु होला, साथै तयारी भएर स्टेजमा प्रस्थान गर्नुहोला।
मुझे कैश चाहिए, कैश चाहिए, मुझे कैश चाहिए। पैसा फेंक, तमाशा देख, नाचेगी पिंकी फुल टू लेट। अरे पैसा फेंक, तमाशा देख, नाचेगी पिंकी फुल टू लेट। आंसर है सारे सवालों के। मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की। मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की।
र अबको क्रममा हामीले नृत्य हेरिसकेका छौँ। अब चाहिँ हामी केही स्पेसलतर्फ लाग्दैछौँ। हाम्रो विक्रम सर कता हुनुहुन्छ? विक्रम सर कता हुनुहुन्छ? अबको क्रममा चाहिँ एकदमै मिठो गजल कविता केही आफ्नो प्रस्तुति लिएर हाम्रो बिर्तामोडबाट विक्रम सर उपस्थित हुनुहुँदैछ। उहाँलाई म स्टेजमा निम्त्याउँछु। सबैजनाले ताली बजाइदिनु होला। र यो नृत्य पछाडि चाहिँ प्रमिला खाती साथीहरूलाई नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला। उहाँलाई विक्रम सरलाई एउटा वायरलेस माइक प्लिज। यो समय चाहिँ विक्रम सरलाई।
धन्यवाद विवेक सर। सर्वप्रथम त जापान जाँदै हुनुहुने सबैजनालाई मेरो शुभकामना छ। जापानमा गएर पैसा कमाउनु नकमाउनु त्यो तपाईँहरूको हातमा छ, तर स्वास्थ्य चाहिँ नबिगार्नु। ल, एउटा छोटो सानो एउटा कविता जस्तो, गजल जस्तो लिएर आएको, हिजो बेलुका एकैछिन लेखेको, तर राम्रो चाहिँ छैन है। ल, मेरो गजलको शीर्षक छ जापान जाने साथी। जापानमा सफा सुग्घर
पाइलाहरू टक्क टक्क। जापानमा सफा सुग्घर पाइलाहरू टक्क टक्क, रमाइलो दसैँ झैँ हरेक दिन मक्खै मक्ख। हर्क साम्पाङको कुर्सी झैँ तिम्रो कुर्सीले पर्खिरहेछ, हर्क साम्पाङको कुर्सी झैँ तिम्रो कुर्सीले कुरिरहेछ, भाषा सिप दक्षताले तिमीलाई नै हेरिरहेछ। हरेक दिन शुभ बित्छ थोरै मेहनत गरिदिँदा, हरेक दिन शुभ बित्छ थोरै मेहनत गरिदिँदा, मेहनती नेपाली झैँ इमान्दारी बनिदिँदा। जापानमा सफा सुग्घर पाइलाहरू टक्क टक्क, रमाइलो दसैँ झैँ हरेक दिन मक्खै मक्ख। देख्या थियौँ सपनीमा कुदिरहेको सिन्कान्सेनमा, देख्या थियौँ सपनीमा कुदिरहेको सिन्कान्सेनमा, डुब्या थियौँ साकुराको मनमोहक सौन्दर्यमा। विश्वमै सुरक्षित देश नियम छ धेरै राम्रो, विश्वमै सुरक्षित देश नियम छ धेरै राम्रो, काम गरी बचत गरी बनाउनु छ जीवन हाम्रो। जापानमा सफा सुग्घर पाइलाहरू टक्क टक्क, रमाइलो दसैँ झैँ हरेक दिन मक्खै मक्ख। 2-4 वर्ष मेहनत गर्दा जीवन राम्रो बन्छ साथी, 2-4 वर्ष मेहनत गर्दा जीवन राम्रो बन्छ साथी, तिमीले नै हो गर्नुपर्ने, परिवार छन् आशावादी। जाने बेला नि भएको के रे, जाने बेला नि भएको के रे, सुखद रहोस् यात्रा गराई। शुभकामना छ सबैलाई, शुभ रहोस् जापान बसाइ। धन्यवाद।
अति नै राम्रो गजल सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। ठिकै छ, समय रहेछ भने विक्रम सरलाई फेरि हामी ल्याउनेछौँ एकछिनमा अर्को प्रस्तुतिको लागि। गजल नभए पनि अरू केही अरू प्रस्तुति हुनसक्छ। हाम्रो सर एकदम मोस्ट ट्यालेन्टेड हुनुहुन्छ होइन कि कसो हो है? ल, अब हामी नृत्यकै क्रमलाई अघि बढाउँछौँ। मैले अघि कवितालाई तयारी अवस्थामा बसिदिन अनुरोध गरेको थिएँ। कृपया स्टेजमा आएर आफ्नो सुन्दर नृत्यलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। साथै उहाँको गीत।
अब चाहिँ म ग्लोबल पिस टिम बिर्तामोडलाई स्टेजमा आउन अनुरोध गर्छु। कृपया हाम्रो सर म्याम को को हुनुहुन्छ सबैजना आउनु होला स्टेजमा।
छाडे हजुर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने नि डालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने नि डालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
3, 2, 1.
पिक्चर अभी बाकी है मेरे दोस्त।
कैसा लगा मेरा मजाक?
धन्यवाद सर मिसहरूलाई, म आफैलाई पनि धन्यवाद। यतिको त नाच्यो होला कि कसो? र हामी कार्यक्रम सुरुवात गरिसकेका थियौँ। कतिजना विद्यार्थी भर्खर आउँदै हुनुहुन्छ होला, भर्खर आउनुहुने सबैलाई पनि वेलकम, स्वागत छ। तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूकै लागि कार्यक्रम हो। पूर्ण रूपमा इन्जोय लिनुहोला। यो समय प्रतीक्षा भट्टराई कृपया स्टेजमा आउनुहोला।
सेवारो सोल्टी, सेवारो है।
धेरै धेरै धन्यवाद प्रमिला भट्टराई। उहाँले अति नै सुन्दर नृत्य देखाएर स्टेजबाट बिदा भइसक्नु भएको छ। ल, यो समय चाहिँ विद्यार्थीहरू सबैजनालाई कृपया गीत बजाइदिनु होला, सबैजना आएर नाच्न सक्नुहुन्छ। ए, उहाँहरूको हो? ए, हुन्छ, त्यसो भए उहाँहरूलाई, हाम्रो उमा राई र साथीहरूलाई नै यो समय। ए, नाम अलिक मिस्टेक बोले होला, तै पनि ठिकै छ है। अप्सरा पनि होइन, अप्सना। अप्सना र साथीहरूलाई यो समय।
नृत्य प्रस्तुत गरेर स्टेजबाट बिदा भइसक्नु भएको छ। हाम्रो खानाको समय अलिकति बाँकी छ होला रेडी हुनलाई। ल यो समय चाहिँ सबैजना विद्यार्थीहरूलाई स्टेजमा आएर सबैजनाले इन्जोय गर्न सक्नुहुन्छ, सबैजना नाच्न सक्नुहुन्छ। कृपया प्राविधिक मित्र त्यही अनुसारको गीत बजाइदिनु होला हाम्रो सबैजना विद्यार्थीको लागि। यो समय खाना तयारी नभइन्जेल त्यस पछाडि हामी खानपानको कार्यक्रम सकेर अझै धेरै रमाइलो प्रस्तुतिहरू हेर्न बाँकी छ। हाम्रो अर्पणको गीत सुन्नै बाँकी छ। मैले अघिदेखि एउटा भन्छु भन्दैछु, त्यो पनि बाँकी छ। त्यसै गरी हाम्रो अति नै सुन्दर नृत्य गर्नुहुने प्रमिला अनि आँसु, मनिषा, अझै धेरै नृत्यहरू बाँकी नै छ। हामी र हामीबाट सिओई ग्यारेन्ट भएर हामीबाट बिदाई भएर जाँदै गर्नुहुने विद्यार्थीहरूलाई हामीले सम्मान गर्ने, बधाई दिने कार्यक्रमहरू पनि बाँकी नै रहेको छ। हामी ती सबै कार्यक्रमहरू खानपानको लगत्तै पछाडि गर्नेछौँ। ल र यो समय चाहिँ ल सबैजना आएर नाच्नु होला, पानी सानी पिएर अलिक तर भएर आउनुहोस् त। ल सबैजना कृपया गीत बजाइदिनु होला। विक्रम सर कहाँ हुनुहुन्छ? विक्रम सर अगाडि आउनु पर्यो, कृष्ण सर अगाडि आउनु पर्यो, हाम्रो राज सर कता हुनुहुन्छ? म्यामहरू सबैजना पनि आउनु होला। ल सबैजना आएर इन्जोय गर्नु होला। ल
बुला लेगी तो यार तेरा कर लेगा हैंडल। जनहित में जारी जिसको अपनी जान प्यारी, चुपचाप वो फ्लोर पे आए, फ्लोर पे आके नाचे गाए, नखरे बखरे ना दिखाए, शर्म कर दे बाय बाय। माइकल जैक्सन वाले दो तीन एक्सन करके दिखाए। पार्टी करनी है हम पार्टी करेंगे, किसी के भी पापा से नहीं डरेंगे। हम हैं बेटे हम बाकी सारे नामी कम, हमें रोक के दिखाए जिसकी बम में है दम।
मस्ती है माहौल में, चाय खुमारी है, सारे थक के बैठ गए पर अपनी पार्टी जारी है। मस्ती है माहौल में, चाय खुमारी है, सारे थक के बैठ गए पर अपनी पार्टी जारी है। अरे पंगा तो कोई शुरू करे अपनी भी गरारी है, जुम्मी चुकी नोक पर रखी दुनिया सारी है, रखी दुनिया सारी है।
अरे अभी तो पार्टी शुरू हुई है।
Just chill, chill, just chill, just chill, chill, just chill, just chill, chill, just chill.
सोनिया दिल से मिला ले, सोनिया दिल से मिला ले दिल।
Just chill, chill, just chill, just chill, chill, just chill, just chill, chill, just chill. Baby दिल से मिला ले, baby दिल से मिला ले। Just chill, chill, just chill, just chill, chill, just chill, just chill, chill, just chill.
हम भी तेरे आशिक हैं, कभी तू हमसे भी आके मिल।
Just chill, chill, just chill, just chill, chill, just chill, just chill, chill, just chill. पारा इतना हाई हुआ कि थर्मामीटर टूट गया, सैया जी का टपक टपक के आए पसीना छूट
अमर। वैसे भी कोई जलती नहीं मुझको, बचपन से ही मैं लेट कमर। मिलियन में तू बेबी एक हिलती कमर, जैसे सनी एक तेरी सुंदरता पे लिख दूं बेबी 2 फुट लंबा लेख। कर दूं 100 बात की एक, लेगी मुझको तू माथा टेक। गर्मी कहते हैं किसको, तू मुझको गले लगा के देख। ऐसे ना तू देख करे, दिल क्यों मेरा ब्रेक करे। लाल ड्रेस में रानी बिल्कुल रेड वेलवेट का केक लगे।
तेरे जैसे जाने कितनों के दिल चकनाचूर हुए, मेरे पीछे मर के आशिक कितने ही मशहूर हुए।
कैसी गुंडागर्दी है, सर्दी में भी करती है, करती है, करती है। हाय गर्मी। हाय गर्मी। हाय गर्मी।
ਸੋਹਣੀ ਤੇ ਨੱਚਦੇ ਸੋਹਣੇ ਲੱਗਦੇ ਮੈਨੂੰ, ਸੋਹਣੀ ਤੇ ਨੱਚਦੇ ਸੋਹਣੇ ਲੱਗਦੇ, ਸੋਹਣੀ ਤੇ ਨੱਚਦੇ ਸੋਹਣੇ ਲੱਗਦੇ ਮੈਨੂੰ, ਸੋਹਣੀ ਤੇ ਨੱਚਦੇ ਸੋਹਣੇ ਲੱਗਦੇ।
सड़कों पे चलो जब लड़कों के दिलों में तू आग लगा दे बेबी फायर। नकली से नखरे तू करे जब देखे हमें झूठी लायर। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला तिल जचता है तेरे चेहरे पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
तुझ जैसे 36 फिरते हैं, मेरे वर्गी और न होनी वे, वर्गी और न होनी वे, वर्गी और न होनी। तू मुंडा बिल्कुल देसी है, मैं कटरीना तो सोहनी वे। और मैं फैड अप हो गई हाँ मुंडिया सुन सुन के तेरे दुखड़े वे। मैनू काला चश्मा, ओ मैनू काला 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 काला, ओ मैनू काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते। मैनू काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते।
ल, सबैजनालाई धेरै धेरै धन्यवाद। अब मजाले भात रुच्छ हैन? ल, अब हाम्रो खानपानको कार्यक्रम भएको छ। सबैजना उता अगाडिपट्टि गएर लाइनबद्ध हिसाबले एकदम सभ्य भव्य तरिकाले के के खानेकुराहरू पाकेको छ सबै लिएर खानुहोला।
धन्यवाद प्रमिला खातीज्यू। इटरी उहाँ टाढोबाट आएर पनि हाम्रो माझमा यस्तो राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मैले तयारी अवस्थामा बस्न भनेको थिएँ हाम्रो मनिषा चापागाईँज्यूलाई, उहाँ पनि स्टेजमा आएर आफ्नो प्रस्तुति दिनुहोला। सबैजनाले तालीले स्वागत गरौँ। ताली पुगेन त अलिक घिचेकोले थिचेको भयो कि क्या हो, अलिक मजाले ताली बजाउनु पर्यो नि त।
है। अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब चाहिँ हाम्रो एकदम स्पेसल डान्स छ है, एकदम स्पेसल छ। को को हेर्नको लागि तयारी हो? सबैजना तयारी हो? अबको क्रममा चाहिँ आउँदै हुनुहुन्छ चाहिँ हाम्रो ग्लोबल पिसको संस्थापक सिइओ सरू प्रसाई म्याम र प्रदीप सर। जोरदार तालीले स्टेजमा बोलाउँ, उहाँहरूलाई स्वागत गरौँ। कृपया सरू म्याम र प्रदीप सर स्टेजमा आइदिनु होला। र प्राविधिक मित्र अर्पणजी एउटा गीत सर र म्यामको लागि तयारी पनि गरिदिनु होला। र यो समय चाहिँ हामी एकदम सर म्यामलाई जोरदार तालीको साथमा स्टेजमा स्वागत गरौँ। यो चाहिँ मेरो मात्रै नभएर हामी सबैजनाको अनुरोधमा। धन्यवाद सर र म्यामलाई, अति नै राम्रो सुन्दर नृत्य प्रस्तुत गरिदिनु भयो। यसरी नै सर र म्यामहरूलाई हामी जहिले हाँसी खुसी देख्न पाऊँ, यसरी नै उन्नति प्रगति देख्न पाऊँ भन्दै अबको क्रममा नृत्यलाई एकछिन थाती राख्दै अब चाहिँ हाम्रो मल्टी ट्यालेन्टेड अर्पणजीलाई म स्टेजमा बोलाउँछु। उहाँले हामीलाई सुन्दर गीत सुनाएर एकछिन मनोरञ्जन गराउनुहुनेछ। त्यसको लगतै पछाडिपट्टि अर्पणजीको प्रस्तुति लगतै पछाडि चाहिँ आँसु मगर, उहाँलाई पनि म तयारी अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो अर्पण शेख।
हेलो, अब खाइयो होइन, अब एकछिन नाचौँ पनि। सबैजनाले यो भिडमा चाहिँ सबैले कराउनु पर्यो, अनि मात्रै माहौल तात्छ है। म 1 2 3 भन्छु, कराउनु पर्यो है। 1 2 3 कराउँ। एकछिन एकछिन, अब चाहिँ हामी सबै अलिकति एकछिन गाउँ, त्यस पछाडि यहाँ आएर नाच्दा पनि हुन्छ, कुर्सी चाहिँ नभए पनि त्यही हो। ल सुरु गरौँ। Hello check. मेरी नजरों को तूने सपना दिखाया, जगाया मुझे रातों में, दबी दबी सांसों में खुशबू ले आया, कभी जो न थी राहों में। ऐसा मेरा दिल कभी न था जैसा ये हो गया, करामात तेरी है ये, बस एक बार तुमको देखने को तरसूं,
सवारी गरेर।
बाहिर अमृत देखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। बाहिर अमृत देखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, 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 या पिउनेमा पिलाउनेको क्या बदनामी भो, या पिउनेमा पिलाउनेको क्या बदनामी भो, होसपछि तहसमा आउँदा क्या दामी भो। सबैले गाऊ है। जसको गाछे भन जतासुकै लैजाउला, यो मन त मेरो नेपाली हो। जसको गाछे भन जतासुकै लैजाउला, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति बेकाहरू सहेर, कति बेकाहरू सहेर, इतिहासमा कथाका लेखेकै छ। जसको गाछे भन जतासुकै लैजाउला, यो मन त मेरो नेपाली हो। अरिगतो गोजाइमासु, thank you. अब जाने नजाने गाइयो यस्तै हो।
ताली बजाइदिउँ अर्पणजीलाई सबैजनाले एकचोटि मजाले। ताली पुगेको छैन हौ आज। हाम्रो अर्पणजीलाई धेरै धेरै धन्यवाद। अति नै मिठो सुरिलो स्वरले गीत सुनाएर उहाँ पनि गइसक्नु भएको छ। अबको क्रममा हामी नृत्यलाई नै क्रमशः गर्दै जानेछौँ र यो नृत्य पछाडि चाहिँ म गजल लिएर आउँदै हुनुहुन्छ हाम्रो सनम फुयालज्यू, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु होला। अबको क्रममा नृत्यलाई नै जोड्ने क्रममा चाहिँ अब नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ आँसु मगर, कृपया स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला। सबैजनाले ताली बजाएर स्वागत गरौँ उहाँलाई। ताली। र हाम्रो सनम फुयालज्यूको गजलको लगत्तै पछाडि चाहिँ हामी विद्यार्थीहरूलाई सर्टिफिकेटहरू हस्तान्तरणको कार्यक्रमतर्फ जानेछौँ र सबैजना हाम्रो स्टाफहरूलाई प्रमाणपत्र हाम्रो के केहरू छ त्यो सदा सदा पनि तयारी गर्दै गर्नुहोला, उहाँलाई मैले यो पनि अनुरोध गरेँ। र अबको क्रममा चाहिँ नृत्य लिएर आउँदै हुनुहुन्छ आँसु मगर।
गैरी खेतको
कोनिचिवा मिनासान। म चाहिँ यसो सानो एउटा गजल भन्न गइरहेको छु, यसो हाँसेर भए पनि। मनोरञ्जन दिनु हुन अनुरोध गर्दछु। माया गरे जस्तै गर्छिन् म्यासेन्जरमा हाई भनेर, माया गरे जस्तै गर्छिन् म्यासेन्जरमा हाई भन्छिन्, त्यही देखेर फोन गर्छु राखे अहिले बाई भन्छिन्, त्यही देखेर फोन गर्छु राखे अहिले बाई भन्छु। नजिक भए जस्तो लाग्छ त्यही देखेर, नजिक भए जस्तो लाग्छ त्यही देखेर, बिहे गरौँ न अब भन्छु हुन्न हुन्न नाइ भन्छिन्, बिहे गरौँ न अब भन्छु हुन्न हुन्न नाइ भन्छिन्। एक्लै हुँदा के हुन् के हुन् सुन्नै नसकिने, एक्लै हुँदा के हुन् के हुन् सुन्नै नसकिने, देख्दा सुन्दा अरूले क्या मजाले दाइ भन्छिन्, देख्दा सुन्दा अरूले क्या मजाले दाइ भन्छिन्। कसम खान्छु भेट्ने जतिलाई दिदी बहिनी भनी, कसम खान्छु भेट्ने जतिलाई दिदी बहिनी भन्छु भनी, नत्र भने भेटेपछि जानेछु म तिमीलाई भन्छिन्, नत्र भने भेटेपछि जानेछु म तिमीलाई भन्छिन्। के भन्ने के भन्ने खै, के भन्ने के भन्ने खै, साह्रै दोधार भयो मलाई, मेरी भुपु प्रेमिकाले मलाई धेरै धेरै बधाई भन्छिन्, मेरी भुपु प्रेमिकाले मलाई धेरै धेरै बधाई भन्छिन्। धन्यवाद।
धन्यवाद हाम्रो सङ फ्यामज्यूलाई पनि मिठो गजल प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ। अब हामी नृत्यकै क्रममा छौँ। मन्जु लिम्बूलाई म स्टेजमा बोलाउँछु र यो नृत्य सके लगत्तै चाहिँ हामी हाम्रो विद्यार्थी साथीहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रमतर्फ प्रस्तुत गर्छौँ। साथै मायाको चिनो वितरण गर्ने कार्यक्रम छ। सबैजना हाम्रो स्टाफ मित्रहरूलाई तयारी अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दछु र यो समय चाहिँ म हाम्रो मन्जु लिम्बूलाई दिँदैछु। प्लिज उहाँको गीत बजाइदिनु होला।
Radha on the dance floor, Radha likes to party, Radha likes to move that desi Radha body. Radha on the dance floor, Radha likes to party, Radha likes to move that desi Radha body.
ताली बजाउँ, ताली सबैजनाले जोरदार ताली दिउँ उहाँलाई। हामीले दिन सक्ने ताली हो होइन, त्योभन्दा अझ दिन सकिँदैन। र अघि नाम छुट्नु भएको रहेछ उहाँ, हाम्रो प्रमिलाज्यू। नृत्यकै क्रमलाई जोडेँ मैले। हामी यो नृत्य पछाडि चाहिँ विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रममा जान्छौँ। प्रमिलाज्यू, यो समय तपाईँलाई स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला।
सेवारो सोल्टी, सेवारो है।
प्रमिलाज्यूलाई धेरै धेरै धन्यवाद, आफ्नो राम्रो नृत्य प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ। ताली बजाइदिनु सबैजनाले एकचोटि, मुखले मात्रै बजा, हातले बजेन। र अबको क्रममा चाहिँ हामी यसै गोल्ड ब्रिज एजुकेसन फाउन्डेसनबाट यो हाम्रो अप्रेल इन्टेकमा जापान प्रस्थान गर्नुहुने हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हाम्रो बिर्तामोड, इटहरी, उर्लाबारी सबैतिरबाट हुनुहुन्छ। तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ भन्ने अपेक्षा गर्दछौँ। यहाँसम्म तपाईँ हाम्रो यात्रा रह्यो। अब यहाँबाट चाहिँ तपाईँहरू हामीबाट बिदा भएर जाँदै हुनुहुन्छ। यहाँबाट तपाईँहरू आफ्नो कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। तपाईँहरूको माया अनि तपाईँहरूले देखाएको, हामीप्रति देखाएको तपाईँहरूको विश्वास सधैँ हाम्रो मनमुटुमा रहनेछ भन्दै अबको क्रममा चाहिँ म हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामनाको लागि केही मायाको चिनो अनि सर्टिफिकेट प्रदान गर्ने कार्यक्रम रहेको छ। म हाम्रो सरू मिस अनि प्रदीप सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। साथै हाम्रो मिसहरू पनि आएर सहयोग गरिदिनु होला, सरहरू सबैजना आएर सहयोग गरिदिनु होला। र म सबैजना विद्यार्थीहरूलाई पालैसँगले नाम बोलाउँछु, स्टेजमा आएर आफ्नो मायाको चिनो साथै प्रमाणपत्र लिइदिनु होला भन्ने तपाईँहरूलाई अनुरोध गर्दछु।
जुन हामीले भोगेर आएका कुराहरू छ, जो साथीभाइहरूले भनेको, जुन सामाजिक सञ्जालमा भनिएका कुराहरू र यथार्थ कुरा के हो, त्यो सबै कुराहरू चाहिँ हामीले बुझेर जाँदाखेरि, ट्राभल गर्दाखेरि हामीलाई बेस्ट हुनेछ होइन। त्यसले गर्दाखेरि अब अहिले सिओई आएर कति प्रायको भिसा एप्लाई पनि भइसकेको छ र कति प्राय भिसा एप्लाई हुन बाँकी पनि छ। र अब केही समयमा हामी भिसा प्राप्त भएपछि कति प्राय स्कुलको फ्लाइट सेड्युलहरू पनि पाइरहेका छौँ। फ्लाइट सेड्युल पाइसके पछाडि हामीले के के लिएर जाने, के के लिएर नजाने, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी गराइरहेका हुन्छौँ। त्यसले गर्दा तपाईँहरू केही पनि नआत्तिकन आफ्नो तयारीमा आफू कहाँ कहाँ के के गर्ने त्यो तयारीहरू चाहिँ तपाईँहरू निरन्तर रूपमा गर्नुहोला र हामीले भनेको इन्स्ट्रक्सन अनुसार चाहिँ अगाडि बढ्नुहोला। जस्तै कि अब ट्राभल गर्दाखेरि ओरिजिनल पासपोर्टहरू लिएर जाने भयो, इमिग्रेसन फर्महरू भयो। जुन इमिग्रेसन फर्म भन्नाले वर्क पर्मिट हुन्छ, तपाईँहरूलाई 28 घन्टाको वर्क पर्मिटको एउटा फर्म भरेर दिएका हुन्छौँ। त्यो वर्क पर्मिट चाहिँ कहाँ बुझाउने कहाँ नबुझाउने भन्ने कुराहरू पनि तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। हामीले 28 घन्टाको जुन वर्क पर्मिट हुन्छ, तपाईँहरू जापान गइसके पछाडि तपाईँहरू जापानको इमिग्रेसन, जुनसुकै इमिग्रेसन होस्, चाहे टोकियोको नारिता होस्, हानेदा होस्, ओसाका होस्, फुकुओका होस् वा नागोया, जुनसुकै इमिग्रेसनको एयरपोर्टमा हामी एक्जिट हुने बेलामा चाहिँ 28 घन्टाको वर्क पर्मिट चाहिँ हामीले त्यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। जब हामीले ओरिजिनल पासपोर्टहरू, सिओई ओरिजिनल आएकाहरूको सिओई, नआउनेहरूले फोटोकपी देखाउँदा पनि भइहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो वर्क पर्मिट तपाईँहरूले इमिग्रेसन एक्जिट हुने बेला बुझाउनु भएन भने चाहिँ तपाईँहरूलाई पछि वर्क पर्मिटको एप्लाई गर्नको लागि समय लाग्न सक्नेछ, 3 देखि 6 महिना लाग्न सक्नेछ। त्यसैले गर्दाखेरि जापानमा विदाउट वर्क पर्मिट तपाईँहरू काम गर्न जानुभयो भने त्यो इलिगल मानिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले ध्यान दिएर सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा भनेको मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ के रहेछ भन्दाखेरि वर्क पर्मिट। हामीले एक्जिट हुँदाखेरि वर्क पर्मिट कम्पलसरी बुझाउनु पर्यो। र स्कुल गइसके पछाडि हिजो आज हामीले सामाजिक सञ्जालमा विभिन्न कुराहरू सुनेका छौँ। अस्ति हामी काठमाडौँ गयौँ, आइबिएको स्कुलबाट प्रिन्सिपल सर लगायत उहाँको ओनरहरू पनि आउनुभएको थियो र उहाँ ओनरले पनि केही नेपाली स्टुडेन्टहरूले जापान गएकाले धेरै समस्याहरू गरेका छन् भन्ने कुराहरू हामीले सुन्यौँ पनि। र तपाईँहरूले पनि के कुराहरू मनन गर्नुहोला भन्दाखेरि जापान गइसके पछाडि हाम्रो नेपाल जस्तो उहाँको नियम कानुन हुँदैन। त्यसले गर्दाखेरि जापानको रुल्स एन्ड रेगुलेसनभित्र जुन देश अनुसारको भेष गर्न सिक्नुपर्ने हुन्छ। नेपाली पारा नेपाली स्टाइलमा गइयो भने भोलिको दिन आफ्नो भिजामा समस्या आउन सक्छ। त्यसैले गर्दा सबैजनाले चाहिँ नि जापानमा गइसकेपछि जस्तै बोइज होस्टेल छ, बोइज होस्टेलमा बस्ने, गर्ल्स होस्टेलमा जाने र तपाईँहरूको पार्टी कहिलेकाहीँ अब हामी नेपालीहरू छौँ, कहिलेकाहीँ बर्थडे पार्टी सेलिब्रेसन गर्लाौँ, कहिले दसैँ सेलिब्रेट गर्लाौँ, कहिले तिहार सेलिब्रेट गर्लाौँ, गरिए तापनि आफूले अलि अरूलाई डिस्टर्ब नहुने हिसाबले गर्नु पऱ्यो। बाटोमा हिँड्दा अरूलाई हो हल्ला नगर्ने, अरूलाई डिस्टर्ब नगर्ने होइन। दिनदिनै हामीले सामाजिक सञ्जालमा विभिन्न समस्याहरू आएको, घरि साइकलले हानेर आयो, कति पैसा तिरेको, फाइन तिरेको भन्ने कुराहरू सुनिरहेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि अरूलाई दोष लाउनुभन्दा पनि आफू कसरी त्यहाँनिर जोगिने, आफ्नो भिजा कसरी जोगाउने र लामो समय कसरी बस्ने भन्ने कुराहरू सबै तपाईँहरूको हातमा छन् है। त्यसले गर्दाखेरि चाहिँ जापानको स्कुलले भनेको इन्स्ट्रक्सन, जस्तै आज जति पनि आइदिनु भयो होइन, उहाँहरू भनेको अब यहाँ हामीलाई यसरी मानेर एउटा आधार गरेर आज जो उपस्थित हुनुभएको छ, जापान गएर पनि सायद मलाई लाग्छ उहाँहरू जापानको रुल्स एन्ड रेगुलेसनभित्रै बसेर लामो समय बसेर र भोलिको दिनमा जापानमा खाइसाइन भएको हेर्न पाइयोस् भनी म भगवान्सँग प्रार्थना गर्दछु। सबैजनाको भिजा राम्रोसँग भएर भोलिको दिनमा कुनै कम्पनी, कोही टोयोटा कम्पनीमा, कोही आइफोनको, कोही कता कता जो राम्रो कम्पनीमा सबैजना जागिर भएको सुन्न पाइयोस् है। त्यसले गर्दाखेरि कसैको हाम्रो भिजा बिग्रेर आएको 1 वर्षमा 2 वर्षमा आएको भन्ने सुन्न कसैको नपरोस्। सकेसम्म समस्या आउन नदिने, निम्ताउन नदिने। त्यहाँनिर आफन्त हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर आफन्त भनेको एका ठाउँमा हुन्छ। हामीले आफ्नो भिजा आफूले जोगाउने हो। आफन्तले कसैले केही पनि गर्दैन, किन भन्दाखेरि जापानमा इमिग्रेसनले तपाईँहरूको स्ट्याटस, स्कुलको एटेन्डेन्स भयो, स्कुलको इक्जामिनेसन भयो, तपाईँहरू कति इक्जाममा अब्टेन गर्नुभएको छ, स्कुलमा एटेन्डेन्स कति अब्टेन भएको छ, त्यो अनुसारले तपाईँहरूको भिजामा समस्या हुने नहुने त्यहाँनिर छ। र त्यसबाहेक अर्को एउटा समस्या भनेको पार्ट टाइम जबहरूको कुराहरू पनि धेरै आउँछन् होइन। त्यसले गर्दाखेरि पार्ट टाइम जब हामीले पायो, आज एउटा काम गर्ने, 15-20 दिनमा अर्को काम गर्ने, महिना दिनमा अर्को काम गर्ने, त्यस्तो कामहरू पनि कदापि नगर्नु होला। सकेसम्म काम पाइयो, राम्रो एउटा फिक्स, बरु ढिलो गर्ने, कहिले पनि हत्तपत्त नछोड्ने हिसाबले काम गरौँ है। त्यसले गर्दाखेरि महिना दिन, 1.5 महिना, 2 महिनामा, वर्षभरि 5-6वटा, 8-10वटा तपाईँहरूले काम चेन्ज गर्नुभयो भने पनि त्यो रेकर्ड तपाईँहरूको इमिग्रेसनमा पुगेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि सबैजनाले ध्यान दिएर आफ्नो एटेन्डेन्सलाई, आफ्नो भिजालाई कसरी जोगाउने, लामो समय कसरी जापानमा रहने भन्ने कुराहरू सबै तपाईँहरूले गर्नुपर्ने हुन्छ। कसैले कसैले त्यहाँनिर केही नबुझेको कुराहरू केही छ भने तपाईँहरूले हामीलाई भन्नु पऱ्यो, स्कुललाई भन्नु पऱ्यो होइन। त्यसले गर्दा पहिला पहिला हामी गएको बेला भनेको त्यस्तो सेयर गर्नलाई कोही पनि थिएन। अहिले भनेको अनलाइन छ, हरेक कुराहरू हामीलाई केही कुराहरू सेयरिङ गर्नुभयो भने, कुनै समस्या छ भने त्यहाँनिर त्यो समस्यामा हामी तपाईँहरूलाई सकेको हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु। सायद अब भन्नुपर्ने कुराहरू सायद यति नै छन् जस्तो लाग्छ मलाई है। त्यही भएर सबैजनाको भविष्यको उत्तरोत्तर कामना गर्दै सबैजनाको राम्रो भएको सुन्न पाइयोस् भन्दै जति पनि सिओई आउनुभएको छ उहाँहरूलाई फेरि पनि म धेरै धेरै शुभकामना, ओमेदेतौ गोजाइमासु भन्न चाहन्छु। ओमेदेतौ गोजाइमासु।
こんにちは、皆さん。
प्रथम त म हाम्रो सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले मलाई मेरा दुई शब्द भन्नको लागि यो स्टेजमा बोलाउनु भयो। त्यसै गरी हाम्रो ग्लोबल पिस कन्सल्टेन्सी र हाम्रो टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले हामीलाई जापानिज भाषा अध्ययन गर्नको लागि धेरै नै मेहनत गर्नुभयो। यस क्लासमा हामीले भाषा मात्रै नभएर नयाँ साथी, नयाँ अनुभव र धेरै राम्रा सम्झनाहरू पनि बटुलेका छौँ। हामी यहाँ सबैजना सिओई आएर आफ्नो भविष्यको लागि जापान जाने यात्रा एउटा राम्रो अवसर प्राप्त गरेका छौँ। आशा छ हामी सबैले आफ्नो सपना पुरा गर्नेछौँ। हामी यहाँ सिओई आउने जति सबैजनालाई म धेरै धेरै शुभकामना व्यक्त गर्दै अन्त्यमा फेरि पनि एकचोटि हाम्रो कन्सल्टेन्सी र हाम्रो टिचरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा यी दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद हाम्रो सरलाई। सर्वप्रथम मलाई यस समय दिनुभएकोमा हाम्रो सर म्याम लगायत सबै हाम्रो ग्लोबल पिस फ्यामिलीलाई निकै धन्यवाद भन्न चाहन्छु। म भन्नुपर्दा मेरो नाम चाहिँ परिवेश राई। म यो झापा है, म खास गरी पहाड भोजपुरको मान्छे, झापाको सर म्यामसँग चिनजान भएर यत्रो अगाडि आउँदा अचम्म लाग्छ कि अहिले। अब कसरी भए भन्दा चाहिँ छक्क पनि पर्छु। अब हुन त अहिले सामाजिक सञ्जालकै रूपमा भएको हो। हाम्रो सरसँग सुरुमा कुरा हुँदा नर्मल्ली भएको थियो, तर जुन तरिकाले मलाई सरले एप्रोच गर्नुभयो, राम्रो कुराहरू भन्नुभयो है, अनि मजाले बुझ्ने मौका पाएँ। त्यो मौका पाउने क्रममा फेरि पनि सरसँग पर्सनल्ली भेटेर मैले उल्लाबारीमा कुरा गरेँ हो है। उल्लाबारीमा कुरा हुँदा सरले मलाई सबै जानकारी दिनुभयो। अनि हामी एकअर्कामा दुवैजनामा एकअर्कामा बोन्ड भयो भनौँ वा विश्वास बढ्यो। त्यसरी मैले सरलाई सबै कुरा सुम्पिएर म आफ्नो कामतिर लागेँ। अनि लाग्ने क्रममै अब कुरा हुँदै थियो हुँदै थियो है। अब कुरा हुँदा हुँदै 6, 7, 8 महिना है धेरै पो भइसकेछ। गर्दा गर्दै आज फेरि अन्तिम जस्तै नै भनौँ न, अब साथीभाइसँग भेट हुने है, अब धेरैसँग चिनजान भयो साथीभाइसँग है। अनि चिनजान हुने क्रममा हाम्रो ग्लोबल पिस इटहरीको हाम्रो अनन्त सरलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँदेखि मैले अब नेपालीमा भन्ने भए क ख ग घ होइन, त्यस्तरी नै अब जापानिज भाषा पनि क ख ग घ जस्तो भनौँ सिक्दै सिक्दै अहिले सरले केहीसम्म मलाई अब इन्ट्रोडक्सन दिने वा धेरै राम्रो ज्ञान प्राप्त दिनेसम्म बनाइदिनु भयो। लगायत हाम्रो सर म्याम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यसरी नै हाम्रो सर म्यामसँग बोलिरहन पाऊँ, सम्झिरहनेछु पनि भन्न चाहन्छु। उहाँहरूको निकै मेहनत छ म प्रति वा हाम्रो सबैजनाप्रति, सबैले नबिर्सौँ। हाम्रो धरातल भनौँ या जे भनौँ, हाम्रो स्टार्टिङ पोइन्ट वा टर्निङ पोइन्ट पनि हुनसक्छ। सबैजनालाई शुभकामना छ। यसरी नै काहीँ देख्नुभयो भेट्नुभयो भने तिमी परिवेश होइन, हामीले सँगै गरेका थियौँ भनेर पनि सोधेर आफ्नो इन्ट्रोडक्सनहरू गराएर सँगै बोल्ने हिँड्ने मौका दिनुहोला भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्गाउँदै सबैजनालाई शुभकामना भन्दै सबैजनालाई धन्यवाद हाम्रो ग्लोबल पिस फ्यामिलीलाई भनेर यहीँबाट बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद।
कोनिचिवा मिनासान। पहिलोचोटि स्टेज चढ्दा डर पो लाग्दो रहेछ हौ। सर्वप्रथम त म सबै यो ग्लोबल पिस फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रदीप सर, सर म्याम लगायत हाम्रो विक्रम सर, जसले हामीलाई एकदमै धेरै मेहनत गरेर पढाउनु भएको थियो। अनि हाम्रो कन्सल्टेन्सी र हाम्रो क्लासलाई एकदमै फ्यामिलियर र अलिक इन्ट्रेस्टिङ बनाउनुमा हाम्रो अर्पण उप्रेती दाईको एकदमै ठुलो हात छ। अनि त्यसै लगायत हाम्रो राजीव दाई, तपाईँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद सबैजनालाई। अब यत्रो लामो समयसम्म पढ्यो हामीले, सिओई कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै सिओई पनि आइसक्यो। अब भिजाको मात्रै वेटिङमा छौँ, त्यसपछि सबैजना जापान त जान्छौँ होला, तर जापान गए पनि यो यत्रो फ्रेन्डली इन्भाइरोमेन्टमा हामीले यहाँ सबैजना साथीहरूबिच पढेको, रमाइलो गरेको त कहिले पनि बिर्सिन सकिने छैन। र त्यही सम्झनाको साथसाथमा ग्लोबल पिसलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते मिनासान। कोनिचिवा। मलाई यस मञ्चमा दुई शब्द राख्नको लागि ग्लोबल पिस परिवारलाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै हामी सानोदेखि हुर्क्यौँ, बढ्यौँ र यो समयसम्म आइपुग्यौँ। र साथसाथै हामीले प्रत्येक ठाउँबाट एजुकेसन गर्दै गर्दै पढ्दै पढ्दै यो ठाउँमा आइपुग्यौँ। र त्यहाँबाट पनि अझै अगाडि बढ्दै बढ्दै अझै अगाडि जाने इच्छा आकाङ्क्षासहित अगाडि बढ्दै गयौँ। र त्यहाँबाट पनि हामीले ग्लोबल पिस इन्टरनेसनल एजुकेसनलाई साथ सपोर्ट लिँदै अगाडि बढ्दै यस क्षणमा आइपुगेर हामी जापानसम्म पुग्नको लागि हामीले अन्तिम अन्तिम क्षणमा आइपुग्यौँ। र साथै ग्लोबल पिस परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र साथै यहाँ उपस्थित सबै सिओई आउनुभएको विद्यार्थी, साथै मेरो फ्रेन्ड्स, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र म्याम, सर सबैलाई धन्यवाद भन्न चाहन्छु। र साथसाथै म चाहिँ सानोबाट इन्डियाबाटै पढियो र एस्ट्रोलोजी पढ्दै पढ्दै त्यहाँबाट पनि यो क्षणमा आएर त म जापान जान्छु भन्ने सोच त थिएन, तर प्रकृतिको परिवर्तन साथै समयको हेरचाह गर्दै गर्दै यो क्षणमा आइपुगेर जापानसम्म पुग्नको लागि हाम्रो ग्लोबल पिसबाट मलाई साथ र सपोर्ट र अपेक्षा राखेको थिएँ, त्यो पनि अन्तिम अन्तिम क्षणमा आइपुगेको छ। र साथसाथै ग्लोबल पिससँग छुट्टिँदाखेरि पनि थोरै नराम्रो लागेको छ, त्यही पनि अन्तिममा छुट्नै परेकै छ। हस् त, धन्यवाद।
Thank you sir, thank you. फेरि पनि कोनिचिवा। म चाहिँ के भन्ने के भन्ने भयो मलाई। म चाहिँ खासमा भन्नुपर्दाखेरि जापान जाने लक्ष्यमा थिइनँ। मलाई चाहिँ जापान जाने इन्सपायर गर्ने हाम्रो अनन्त खतिवडा सर, जो उहाँ चाहिँ मेरो आफ्नै कजन हुनुहुन्छ, मेरो फुपू दिदीको छोरा। उहाँले गरेर मैले चाहिँ जापान जाने यसो विचार गरेँ उहाँकै इन्सपायरमा। उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको कोअर्डिनेट सँगसँगै मैले ग्लोबल पिसमा गएर पढ्न फेरि म गइनँ, एक दिन दुई दिन गएँ होला है, होम स्टडी गर्ने भनेर बसेँ क्या म चाहिँ। अलिअलि पढेँ तर मलाई खासै आउन चाहिँ अहिले पनि आउँदैन है। अनि मलाई हाम्रो सर म्याम प्रदीप सरको कोअर्डिनेटबाट केही मात्रामा, धेरै मात्रामा हेल्प भयो। सरहरूले राम्रो सेवा सुविधा उपलब्ध गराइदिनु भयो। सरहरूलाई म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण ग्लोबल पिसलाई पनि धेरै धेरै धन्यवाद। र म सँगसँगै म लगायत सम्पूर्ण हाम्रो दाजु दिदी साथीभाइ सम्पूर्णको सिओई आएकोमा म धेरै नै खुसी व्यक्त गर्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Happy birthday to you. Happy birthday! होइन है, कङ्ग्रेचुलेसन्स।
हाँस्दै जाऊ गाकुसे, हाँस्दै हाँस्दै जाऊ। तिमीले रोए अफिसको मन, तिमीले रोए अफिसको मन, बिदा हाँस्दै जाऊ गाकुसे, बिदा हाँस्दै जाऊ।